यो एकदम गर्नु नहुने समयमा फेरि एमसिसी पास भयो, त्यो 9:02को समयमा। अनि म अर्को चेतावनी दिन चाहन्छु, हेर्दैछन् राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही भन्ने एउटाले हेर्दैछन् भन्यो।
म त्यता जान्छु कि गुरुजी, पहिला एमसिसीको क्लियर कुरा गरौँ न।
मलाई एमसिसीको नि मलाई साह्रै नै रिस उठेको छ।
कस्तो टाइममा पास भयो त अब त्यो?
राहुकालको समयमा बेलुका 9 बजे, 7:22देखि बेलुका 9 बजेर 35 कि 36 मिनटसम्म चलेको थियो। कहाँ बसिरहन्, कुन दुलोमा खान् नेपाल सकिराख्दा?
अब उनी त राजाबाट पूर्व भइसकेका नि, पूर्व भइसकेका हुन् नि त गुरुजी।
राजा देशको ऊ होइनन्, नेपाल देशको नागरिक हुन् कि होइनन्?
नागरिक त सबै हो नि, तपाईँ हामी सबै हो।
अनि देशको माया थियो, उसको पुर्खाले बचाएको देश हो भने हिजो सडकमा, आज सडकमा आउनु पर्दैन। ज्ञानेन्द्रले हात हतियार सहित बोकेका थिएन, यिनलाई जनताले साथ दिन्थे। 3 दिनभित्रमा सेनाले हात लिए भने एकदम राम्रो योग हो, नभए पनि चैतको 14 गतेसम्म चाहिँ योग बनेको छ। ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन अनि राजा ज्ञानेन्द्र र सैनिकहरूले राप्रपा जुन छ अहिले राजेन्द्रले चलाएको एक्सन लिनुपर्छ। यसरी कैलाली पश्चिमको ठाउँ ठाउँमा भागेर जानु, यो भागेकै भन्छु म।
गुरु खगेन्द्र, यहाँलाई स्वागत छ।
राधे राधे।
यहाँले केही दिन अगाडि मात्रै, हुन त अगाडिदेखि नै देशको बारेमा भविष्यवाणी गरिरहनु भएको थियो, कतिले उडाए, कति मिले कति मिलेनन् भनेर दुनियाँ थियो भनेर यहाँलाई उडाए पनि होइन, तर वास्तवमा यहाँको भविष्यवाणी मिल्दै आएका छन् होइन।
उडा धेरैले त
के छ त अब एमसिसी पास हुन्छ भनेर आजभन्दा 3 दिन अगाडि मात्रै मैले भिडियो लिँदा भन्नुभएको थियो त्यो, तर 3 दिन अगाडि पनि भनेको मलाई राम्रोसँग याद छ होइन।
एक वर्ष अगाडि पनि भन्दै थियो त मैले, विशेष 3 दिनमा।
त्यो चाहिँ के गरमा के पर्दाखेरि पो त्यस्तो हुन्छ भन्नुभएको थियो?
यो यस्तो छ, यो चाहिँ अहिले कृतिका नक्षत्रमा राहुको प्रवेश विशेष होइन, अनि त्यस पछाडि मङ्गलको शनिको ग्रहहरूको स्थिति एकदम डेन्जर छ। त्यही कारणले हो अहिलेको स्थिति डेन्जरै हो, विश्वलाई नै डेन्जर स्थिति हो। यो हर 200 वर्ष पछाडि यस्तो खालका ग्रहहरू उत्पात हुन्छन्। 200 वर्ष, कहिलेकाहीँ 50-100 वर्ष पछाडि पनि हुन्छन्। तर यो 2078 साल माघदेखि यता, माघको अस्ति 28-29 गतेदेखि नै सुरुवाती क्षणहरू आएका हुन् होइन।
यो चाहिँ 200 वर्षपछि भएको
अब यस्तै हो, चैत 14 गतेसम्मको स्थितिहरू यस्तै हो, विकराल स्थितिहरू आउन सक्छन्।
खराब छ है चैतको 14 गतेसम्मलाई। के छ यहाँले ग्रह दशालाई नै हेरेर एमसिसी पास हुन्छ भन्नुभएको थियो। अब
मैले हिजो भनिदिएको हो, मलाई थाहा थियो राति हुन्थ्यो भन्ने। बृहस्पति अस्त छन् हुने अति घटना फागुन 9 गतेदेखि चैतको 9 गतेसम्म नै हुने हो, सबै भइसक्ने।
सबै हुने जति अब त्यतिन्जेलमा भइसक्छ।
यो भयो नि, हजुर भएन र देशको सबैभन्दा खराब स्थिति आएन त अब यो एमसिसी
त्यो चाहिँ अब एमसिसीको कुरामा धेरैजना रोका पनि छन् होइन, भिडियो पनि रोको पनि हामीले देखेको छौँ।
रुनै पर्छ
तर अब कतिले चाहिँ राम्रो हो, अनुदान बिना हाम्रो जस्तो गरिब देश कहाँ अगाडि बढ्न सक्छ, जापान त्यत्रो विकसित चाहिँ अनुदान लिएरै भएको भन्ने कुरा पनि छ नि त।
होइन। त्यो भन्नु व्यर्थ हो क्या। हाम्रो राजा महाराजहरूले पहिले मैले सुनेको महेन्द्रहरूले चाहिँ पहिले होइन कुनै देशलाई कति करोड करोड सहयोग गर्ने देश पो हो त हौ होइन। यहाँ बरु नि एक छाक खान्छन् तर अरूको गुलामी हुन जान्दैनन् क्या नेपालीले, बुझ्नुभयो नि।
तर गुरुजी यहाँले यसो भनिरहँदाखेरि हामीसँग 16 खर्ब हामीसँग ऋण छ क्या, त्यही त भनिरहेको छु त।
त्यो ऋण कसले बनाएको? नेताले बनाएका हुन् नि त। अब नेताका घर घरमा आगो बालेर सबै यिनीहरूको हडपेर यिनीहरूको पैसालाई राष्ट्रकरण गरेर सबै अगाडि बढ्नुपर्छ। यी चोरहरूलाई धेरै हामीले सपोर्ट गऱ्यौँ क्या। अनि यी बुढाबुढी कार्यकर्ता नि स्कुल स्कुलमा सङ्गठन खोलेर बसेका नेभी सङ्घ र के सङ्घ भन्ने यी दलाली हुन्, यिनीहरूलाई बच्चैदेखि यिनीहरूलाई यो क्रान्तिकारी सिकाएर यो सब बर्बाद बनाउने यस्तो छ खोलेका छन्।
एमाले, काङ्ग्रेस, कम्युनिस्ट सबैका ती शाखा के केहरू होइन,
यिनीहरूलाई सावधान, छोराछोरी यस्तो कुमार्गमा हिँडेका छन् भने आजै तपाईँहरूले यो नेभी सङ्घ के केमा लागेका छन् भने यिनीहरूलाई पाता बस्ने गरी आजै कुट्नु पर्यो माता पिताले। यी फटाहरू देश बिगार्ने नेताको अझै जय जयकार गर्दै हिँड्छन्।
देश बिगारे नेता धेरै भएर है।
अनि म अर्को चेतावनी दिन चाहन्छु, हेर्दैछन् राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही भन्ने एउटाले हेर्दैछन् भन्यो।
म त्यता जान्छु कि गुरुजी, पहिला एमसिसीको क्लियर कुरा गरौँ न।
मलाई एमसिसीको नि मलाई साह्रै नै रिस उठेको छ।
कस्तो टाइममा पास भयो त अब त्यो?
राहुकालको समयमा बेलुका 9 बजे, 7:22देखि बेलुका 9 बजेर 35 कि 36 मिनटसम्म चलेको थियो।
राहुकालमा पास भयो।
कालको समयमा पास भएको सबैले छोड्छ?
अब यसले हाम्रो देशलाई उँधो लगाउँछ, उँभो लाउँदैन?
छोड्दैन, लाग्दैन, लाउँदैन, कुनै समयमा।
ल अब राजेन्द्र, अब यहाँले राजेन्द्र लिङ्गदेन भन्दै हुनुहुन्थ्यो, एकदम अहिले पछिल्लो समय एकदम रुचाइएका नेता र राजेन्द्र लिङ्गदेन अनि ज्ञानेन्द्र शाही पनि त्यही पार्टीमा प्रवेश गरेका छन्।
फटाहरू।
के छ उनीहरू किन के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
राजेन्द्र लिङ्गदेन मलाई ठिकै लाग्छ, नलाग्ने होइन, तर यतिखेर कहाँ सुतेको छ यो मान्छे? कैलाली किन भाग्नु परेको? देश रोइरहेको बेलामा यदि नेपाल आमाको छोरो थिए, सपुत थिए भनेदेखि चाहिँ आउनु पर्दैन थियो। काठमाडौँमा जनता उफार्ने बेलामा, नेताको घर घर गएर घेर्नुपर्ने बेलामा यो कैलामा कार्यकर्ता भेला गर्नुपर्ने कुनै अधिकार थिएन यिनलाई। यिनीहरू त्यही भएर नेपालका नेताहरू सबै भ्रष्ट हुन्।
जति पनि नेताहरू छन् सबै भ्रष्ट।
यो ज्ञानेन्द्र शाही हिजोसम्म कहाँ गएको थियो?
आन्दोलन गरिरहेको थियो त गुरुजी।
अनि किन भागे कैलालीमा गएर कार्यकर्ता भेला भन्दै आएर काठमाडौँमा निकाल्नु पर्दैन? राति पास हुन्छ भन्ने यिनीहरू सबैलाई थाहा थियो, यिनीहरू कहाँ भागेका हुन्? अनि ज्ञानेन्द्र भन्ने राजा कहाँ राजगतिमा कहाँ बसेको
राजा ज्ञानेन्द्रप्रति चाहिँ तपाईँको किन आक्रोश?
नेपाल यिनको पृथ्वीनारायण शाहले यिनकै वंशले बनाएको हो कि होइन? त्यो रगत ज्ञानेन्द्रमा हुनु पर्दैन?
एकीकरण गरेको।
कहाँ बसिरहन्, कुन दुलोमा हन् नेपाल सकिराख्दा?
अब उनी त राजाबाट पूर्व भइसकेका नि, पूर्व भइसकेका हुन् नि त गुरुजी।
राजा देशको ऊ होइनन्, नेपाल देशको नागरिक हुन् कि होइनन्?
नागरिक त सबै हो नि, तपाईँ हामी सबै हो।
अनि देशको माया थियो, उसको पुर्खाले बचाएको देश हो भने हिजो सडकमा, आज सडकमा आउनु पर्दैन ज्ञानेन्द्रले? हात हतियार सहित बोकेका थिएन, यिनलाई जनताले साथ दिन्थे।
अब हाम्रो सम्पूर्ण व्यवस्था नै विदेशको रिमोटमा छ भन्छन्। अनि
विदेशको रिमोटमा छ भन्दै चुप लाएर बस्ने मिल्छ? ज्ञानेन्द्रलाई मैले खुल्ला खलम च्यालेन्ज दिँदैछु, यदि तिमीलाई त्यो पृथ्वीनारायण शाहको रगतको नासो तिमीमा छ भने महेन्द्रको रगतको एउटा छिट्टा पनि शरीरमा छ भने हातमा हतियार बोकेर रोडमा निस्किनुपर्छ, मौन धारण गरेर हुँदैन। अब यहाँनिर
अब कति त बुढा भइसके अब राजाको भन्नु।
कसरी बुढा हुन्छन् हौ यी शेरबहादुर देवाहरू, यी चाहिँ बुढा होइनन्, यिनीहरूलाई त देश बेचिसके त। राजा चाहिँ भप्प भएर बसेको छ जतिखेर, यस्तो हुँदैन, राजा पनि निस्किनु पर्यो फिल्डमा। अब
अब धेरै गुरुजीहरूको माताजीहरूको त भविष्यवाणी मिलेन त गुरुजी।
मिल्दैन त, नचाहिँदो भविष्यवाणी त्यो चाहिँ मिल्छ त? यहाँ मिल्दै मिल्दैन नि।
सविता मातालाई के भन्नुहुन्छ?
यो त्रासी त्यहाँ सविता माता पनि अब यो भविष्यवाणी नगरौँ हामी कसैले अहिले, अब हातमा हतियार निकालेर चाहिँ अब नेताका घर घर छान्दै हिँड्नुपर्छ। मेरो चाहिँ धारणा यही हो। हेर्नु एमसिसी नेपाली आँखाभरि आँसु, म हिजो 1 बजीसम्म सुतिएन हामी त यहाँ सबैजना एकदम गम्भीर मुद्रामा थियौँ। देश सकियो, अब विकल्प छैन।
एमसिसीमा बुँदा के के छ हजुरले पढ्नु भएको छ?
यो एमसिसीको बुँदा सबै राष्ट्रघाती हो कि बुँदा अहिले नहेरौँ
सबै भन्न मिल्छ त? सबै राष्ट्रघाती भन्न मिल्छ त गुरुजी?
कसरी मिल्दैन?
यो त अनुदान हो।
ए आफ्नो बाउले आमा बाले त छोरो स्वार्थको लागि जन्माउँछन्, त्यही पनि विदेशीले दिएको पैसा पो हो त यो त। कस्तो मूर्खहरू के मूर्खहरू छन् जम्मै जनता यहाँ। अब उठौँ, देश बचाउनु छ भने। अब म सैनिकलाई पनि भन्छु, हुन त के सुन्दै होलान् कि छैनन्,
यहाँले त सैनिक शासन पनि आउँछ भन्नुभएको थियो, केपी ओली पनि प्रधानमन्त्री हुन्छन् भन्नुभएको थियो।
मैले भनेको छ, मैले त गणतन्त्रको अन्तिम प्रधानमन्त्री केपी ओली भनेको हो, शेरबहादुर देउवालाई जनताले ल्याएको प्रधानमन्त्री हो र उनीहरू मिलेर बनाएको म प्रधानमन्त्री हो नि त। सकिसकेको प्रधानमन्त्रीको बाटोहरू अब सेनाले हातमा लिन सक्ने यो 3 दिनको योग बनेको छ।
अब 3 दिन
3 दिनभित्रमा सेनाले हात लियो भने एकदम राम्रो योग हो, नभए पनि चैतको 14 गतेसम्म चाहिँ योग बनेको छ सेनाले हातमा लिने।
चैतको 14 गतेसम्म सेनाले देश हातमा लिने चाहिँ।
मङ्गल र सूर्यको एकदम स्थिति राम्रै बनिँदैछन् है। सेनाले पनि यदि यो भिडियो कोहीले हेर्दैछन् भने भनिदिँदा हुन्छ सेनाको प्रमुख व्यक्तित्वलाई, यदि सेनाले देश हातमा नलिने हो भने नि अबको स्थितिमा दुईटा मात्रै विकल्प, कि ज्ञानेन्द्र राजा उठ्नु पर्यो कि सेना उठ्नु पर्यो। यो दुईजनाले यदि चाहेनन् भने यो देश हेर्दै जानु अबको 3 वर्ष पछाडि, किन एउटा कालको समयमा त्यही पनि कृतिका नक्षत्रमा राहुको प्रवेश, यस्तो डेन्जर समयमा एमसिसी पास भएको छ, देश ध्वस्त हुन्छ। गाउँ गाउँमा जग्गा किन्नु अब काठमाडौँवासीले, काठमाडौँ सकिन्छ, छोड्दा हुन्छ।
अब काठमाडौँ छोड्दा हुन्छ?
कृतिकाको सानो डेन्जर स्थिति हो, विश्वयुद्धको लक्षणहरू हुने यही समयमा ठ्याक्क फेरि कस्तो खालको नेताहरू कस्तो पात्र हेरेर त बरु गर्नु पर्थ्यो, कालको समयमा गरेका छन्, त्यही पनि बृहस्पति अस्त भएको बेलामा सम्झौता गरे छन्, योले बोलाउँदैन।
युक्रेनमा युद्ध भइरहेछ,
यतिखेर हेर्नु गगन थापाले चारपल्ट मोडेर मलाई नेपालबाट निकाल्दा हुन्छ भनेको छ, नेपालबाट होइन बाबु हेर्दैछौ भिडियो भने बाबु नि भने मेरो जति पनि बुद्धि छैन गगन थापा वास्तवमा भन्नुपर्दा होइन। यिनको पनि जिन्दगी सकियो अब, तिमीले बोल्यौ तिम्रो जिन्दगी सक्यो, तिमीहरूलाई जनताले होइन तिमीलाई अमेरिकैका मान्छेले चारपाटा होइन चार ठाउँ चिरेर बरु राख्लान्, हेर भिडियो सक्छ भने सक्यो जिन्दगी, आधी छैन सक्यो।
गगन थापाको नि भविष्य सकियो।
बोल्नु नि नहुने बोलेको होइन नि, त्यस्तो बोल्ने हो, चारपाटा मोड्नु भनेर।
चारपाटा मोड्नु भन्नु होइन। यस्तो धेरै राष्ट्रघाती भए त हामी पनि 2 वर्षदेखि रिसर्च गरेर चाहिँ पास गर्दैन थियौँ होला। यदि घातक हो भने मलाई चारपाटा मोड्नु, मलाई काठमाडौँ कटाउनु भनेका छन् त।
ए ए ए अँ अनि हिजोसम्म प्रचण्डजीले विरोध गर्दै आएको होइन एमसिसीको, हुँदैन गर्नु भनेर, किन रातारात मिले?
प्रचण्ड जहाँ छिरे त्यहाँ सबै ध्वस्त भन्छन् नि त फेरि।
ए अनि केपी ओली किन मिले, शेरबहादुर किन मिले, माधव नेपाल किन मिले भन्दाखेरि नि यहाँ ठुलो छ, यहाँ पैसाको लागि यिनीहरूले आफ्नै आमालाई पनि बलात्कार गर्छन् यी नेताहरूले। नेपाल आमालाई बलात्कार गरे, राति 9:02 बलात्कार गरे, तर यसको पाप यिनीहरूले एक दिन न एक दिन भोग्नुपर्छ। प्रचण्डजी तपाईँले युद्ध गर्दाखेरि हजारौँका छोरालाई मारेको आज तपाईँको विडम्बना के भइरहेछ हेर्दै जानु। यो पापले पनि मर्ने बेलामा शान्तिले मर्दैनौ तिमीहरू कोही नेताहरू पनि। म यति भन्छु। र देशको स्थिति डामाडोल हुँदैछ, यो एकदम गर्नु नहुने समयमा फेरि एमसिसी पास भयो। त्यो 9:02 समयमा कालको योग बनेको थियो। यो एकदम डेन्जर, एकदम सोच्नै नसकिने स्थिति आयो।
योगमा चाहिँ पास भयो होइन। अब जस्तै समस्या भइसकेपछि समाधान काहीँ न काहीँ लुकेकै हुन्छ हेर्नुहोस् है गुरुजी।
त्यही समाधान मैले भनेको कि सेना आउनु पर्यो कि राजा ज्ञानेन्द्र हात हतियार बोकेर आउनु पर्यो।
तर अब विश्वको इतिहास हेर्ने हो भने त श्रीलङ्काले त फिर्ता पनि गरेको हो नि त एमसिसी फेरि।
त्यही त अब फिर्ता गर्नको लागि त यत्तिकै नेतालाई छोड्नु भएन, नेताको कठालो त समात्नु पर्यो नि त।
ए नेताले चाहिँ सक्दैनन् फिर्ता भनेको गर्न।
नेतालाई कठालो समात्नु पर्यो नि त फिर्ता गराउनको लागि त। अब यो 3 दिनको समय हामी विचार गरौँ। हुन त मैले चैत 14 गतेको समयसम्म भनेको छु, चैत हुने जति घटना चैत 14 गतेसम्म भइसक्छ, त्यस पछाडि देशले एउटा निकास बनाउँछ।
विश्वमै कि नेपालमा मात्रै?
यो नेपालको होइन, मैले अस्ति भनेन अफगानिस्तानदेखि लिएर युक्रेनको अहिले छ होइन, हो यस्तो स्थितिहरू चैत 14 गतेसम्म साम्य भयो भने भयो, नभए उग्र एकदम झनै अप्ठ्यारो स्थिति आउँछ।
विश्वका उग्र रूप लिन्छ,
नेपालमा चाहिँ चैत 14 गतेसम्म मिलाइसक्नुपर्छ, नमिलाएको खण्डमा जे पनि हुनसक्छ। यो स्थिति हो, अप्ठ्यारो छ स्थिति।
स्थिति गाह्रो छ है।
यो सबै व्यवस्थापनलाई चैत 14 गतेसम्म मिलाउनुपर्छ। नेताहरूले पनि यो भिडियो हेर्दैछन् भने विचार गरून्, मनन गरून्, चिन्तन गरून्, चैत 14 गतेसम्म मिलाउनु होला, नभए देश नेपाल भन्ने देश रहँदैन होइन, हामी पनि रहँदैनौँ। यहाँ धेरैजनाको मृत्युहरू हुन सक्छन्, स्थिति डेन्जर छ। किनकि यो कुण्डली हेरेर अलिकति देशको परिस्थिति ग्रहहरूलाई विचार गर्नुपर्छ।
समयकाल हेर्नु पर्थ्यो ग्रह गोचर,
किनकि यो तन्त्रको भूमि हो, यो तन्त्रले बाँधेको भूमि हो। यो देशमा एकदम छिटो ग्रहहरूले प्रभाव पार्छन् होइन। अब हामी सक्यौँ, अब बचाउने त्यही नेपाल भगवान् पशुपतिनाथले नै हामीलाई बचाउनु पर्यो। शिवरात्रिको समय छ, हे भगवान् साक्षात् प्रकट भएर यी नेताहरूलाई सक्दिनँ, यही भन्न चाहन्छु म त। अब यी भोट दिने हातहरू अचानमा राखेर टुक्रा टुक्रा पार्दा पनि हो जो जसले हालेको थिए भोट, कि भोटै नहालौँ अब यिनीहरूलाई, अब बचाउँ देश। अनि राजेन्द्र लिङ्गदेन, यी ज्ञानेन्द्र शाहीको पनि विश्वास अब हामीले गर्ने केही मात्रा गर्दै गरौँ, किन भोलि पर्सिको दिन छ, तत्काल यिनीहरूले एक्सन लिनुपर्छ। यदि देशको राष्ट्र हुन्, देशलाई राष्ट्रलाई माया गर्ने मान्छे हुन् भने छिटोभन्दा छिटो राजेन्द्र ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन अनि राजा ज्ञानेन्द्र र सैनिकहरूले राप्रपा जुन छ अहिले राजेन्द्रले चलाएको एक्सन लिनुपर्छ। यसरी कैलाली पश्चिमको ठाउँ ठाउँमा भागेर जानु, यो भागेकै भन्छु म, के को सम्मेलन हो देश रोइरहेको बेला उठ्नु पर्दैन हात हतियार लिएर? हिजो एउटा जोगी एक्लैले लडिरहेका थिए, त्यसरी लडौँ न। देशको माया राजेन्द्र लिङ्गदेनलाई छ भने, ज्ञानेन्द्र शाहीलाई छ भने, अनि राजालाई छ भने उठौँ न। अब म यही भन्न सक्छु, हे ज्ञानेन्द्र राजा, तपाईँसँग यदि ती पुर्खाहरूको रगत अलिकति पनि छ भने अब उठ्नु, ढिलो नगर्नु, नभए देश माया लाग्छ, देशको नेपाल आमाको माया गर्नुहुन्छ भने उठ्नु। तपाईँका लागि प्रजाहरू प्रशस्तै छरिएका छन्, एकजुट हुन कति बेर पनि लाग्दैन, एउटा नेतृत्व गर्ने मान्छे चाहिएको छ। तपाईँ उठ्नु अनि मात्रै देश बचाउनुहुन्छ। सेना तपाईँहरूले देश नबचाए विश्वमै कलङ्कित सेना भनेर तपाईँहरूलाई चिनिनेछ। अब उठ्नु पर्यो, नेपाल आमालाई जोगाउनु पर्यो। योद्धा हौ परतन्त्रमा नरहने बानी परेको सदा, हाम्रो संस्कृति नथामिसक्नु साम्राज्यले झम्टिँदा। यो देशलाई बचाउनको लागि अब हे सेना हो, हे पूर्व राजा हाम्रो ज्ञानेन्द्र सरकार, तपाईँ पनि उठ्नु पर्यो, राजेन्द्र लिङ्गदेन पनि उठ्नु पर्यो, ज्ञानेन्द्र शाहीहरू अभियन्ताहरू उठ्नु पर्यो, धर्मगुरुहरू अब हात हातमा हतियार लिएर उठ्नु पर्यो। यो देश बचाउनु छ भने,
त्यसो गर्नु पर्यो है।
नभए गाह्रो छ अब अप्ठ्यारो स्थिति।
ल गुरुजी, हामी कुराकानी गर्दै गर्छौँ। यहाँको यो अर्को भविष्यवाणीको लागि धेरै धेरै धन्यवाद।
मैले भनेको छ सचेत रहौँ 14 गतेसम्म सबैजना, चैत 14 गतेसम्म एकजुट भयौँ।
सबै एकजुट हुन आवश्यक भयो होइन त?
यहाँ कुनै पार्टी नहेरौँ, कुनै सङ्गठन नहेरौँ, म काङ्ग्रेसको मान्छे, म एमालेको मान्छे, म माओवादीको मान्छे, म यो जातको ऊ जातको नहेरौँ, अब एकै ठाउँमा बनौँ, नभए देश रहँदैन। सबैलाई रक्षा गरौँ नेपाल आमाले, पशुपतिनाथले, सबैको कल्याण होस्।